हावा चलेको उडाएको मलाई त आज। ल सास फेर्न सकेँ। खुट्टा त यस्तो भइरहेछ कि यस्तो यस्तो यस्ता खुट्टातिर छ, 50 हात पुग्छु त्यो जुत्ताको हालत। म चाहिँ भर्खर उत्रेँ ओभरस्टपको गाडीबाट। अब चाहिँ म 3 घन्टा चाहिँ हिँड्नुपर्छ होइन। एक्लै आएको छु, स्लिपिङ ब्याग छ यता पछाडि। म हिँड्न थालेको लगभग 18 मिनट जति हुन लाग्यो। एक्लै मजा आइरह। ठाउँ पनि राम्रै छ हिँड्ने। आम्मामा, हिँड्ने बाटो त खासै राम्रो त रहन्छ त हो सेरे। मलाई त अति भइसक्यो, जति हिँडे पनि उकालोको उकालै आउँछु। उहाँबाट हिँड्न थालेको, उहाँ तलबाट यत्रो आएर पनि अझै सब ठाडै बाटो छ। चाहिँ सबसे अर्को ठाउँमा आएर म चाहिँ कोठा पनि रिजर्भ भेटाइसकेँ 24 युरोमा। यहाँ चाहिँ भइरहेको रहेछ सुत्ने। यता चाहिँ धेरै दिन बाद चाहिँ हिउँ नपरेको होइन, तर अन्त त हिउँ छैन, हावा मात्रै लाखा। यता चाहिँ हल्का रहेछ हिउँ, यता चाहिँ हल्का रहेछ हिउँ। तर कस्तो आनन्दै भयो मलाई त, खतरा हो छ्याइ। यो त ओभर खतरा ठाउँमा आइयो। तर मलाई चाहिँ कस्तो लागिरहेछ, अब घर खाने हो, घर खाने हो। तर अति दामी छ हौ ठाउँ त। यस्तो अप्ठ्यारोमा हिँडेर आएको उहाँदेखि ओ त्यो तल्लोको त्योदेखि ओ कता गयो ओ त्यहाँदेखि यत्रो हिँड्दै हिँड्दै लास्ट अप्ठ्यारो रहेछ हौ बाटो त। थ्याइ, मलाई त डरै लाग्यो यहाँ त साँच्चै नै। आज जेको लागि आएको त्यही गर्न आएको, सबसे अर्को ठाउँमा आएको छु कि म आज। एकदम खुसी लाग्छ, एक्लै भोक लागेको छ। अब घर खाने, अब फेरि 1 घन्टा लाग्छ होला तल जाने, 1-1.5 घन्टा हेर्नुपर्छ। अब आइयो त्यहाँ हामी ठ्याक्कै टपमा। अब भिडियो चाहिँ हेर्नेहरूले चाहिँ ट्याक्क आमै यता जर्मनमा आएको ट्याक्क हुन्छ नि। अब एक दिनको उठलाउ लिएर म 4 घन्टा हिँडेर सबसे टपमा आएर होइन, आज खत्रै भयो कि, आज खत्रै भयो। यस्तो डाँडा काँडा त सही। अझ यहाँ हिउँ परेको ठाउँमा आउँ, हिउँ परेको बेलामा आउनुपर्छ, झन् प्रो टाल्के खत्रै हुन्छ जस्तो लाग्छ मलाई त। हेर्नु, ओ my lord, थ्याइ यो भ्यू हरियालीदेखि लिएर त्यतादेखि लिएर यतादेखि लिएर थ्याइ। म चाहिँ अब भर्खर उठेको होइन, अब अरू चाहिँ खाजा लान, यहाँ चाहिँ पुरोट र के चाहिँ मात्रै रहेछ कि त्यो चाहिँ मलाई मन नै पर्दैन हो। त्यही भएर चाहिँ म 3 घन्टा हिँड्छु फेरि तल, अनि त्यहाँबाट हिँडेर चाहिँ म उहीँ खाजा खाएर चाहिँ त्यहाँबाट ट्रेनमै खाजा लगेर, अनि ट्रेन पनि चल्छ, खाजा पनि खान्छ, समय पनि बर्बाद हुन्न, हावा पनि चलिरहेछ। अनि सुतेको चाहिँ यहाँ हो म हिजो सुतेको यहाँ, अनि यस्तो थियो। आँखै अगाडिबाट उडिरहेको होइन, आँखै अगाडिबाट। आँखै अगाडिबाट उडिरहेको बादल, आँखै अगाडिबाट अहिले देख्न पाइन्छ यस्तो। यी यहीँबाट उडिरहेको, यहीँबाट सर उडिरहेको माथि। ल यी सबै अँध्यारै हुन लाग्यो यहाँ त सेरे। उयो के भइरहेको यहाँ त, कस्तो हावा पनि चलिरहेको छ। एक्सट्रिम हाइक भन्ने के भन्ने के भन्ने। ओहो ल उताको त हेर्नै पाइनँ अब त भ्यू। अन्त अघि एक दुईवटा हानिसक्यो फोटो, नत्र त उत्तिखेरै आइदिरहेको रहेछ। ल यी अब फेरि हल्का क्लियर हुँदै गएको। ल सही हो, पानी आउन आँटिसकेको छ है। म चाहिँ अब हिँडिहाल्नुपर्छ यार तल यार, यो त भएन यार, अति भइसक्यो। यस्तो हावा चलेको, उडाएको मलाई त आज। ल सास फेर्न सकेँ। ल ल ल ल यार, अब चाहिँ हिँड्नुपर्छ यार तल यार, यो त भएन। ए यो एउटा जे यहाँ माथि यस्तो छ, हिजो म त्यहाँ पुगेर आएको। यस्तो यस्तो छ, हावा चलिरहेको छ, स्वाङको सुङ गरिरहेको छ। यी अब हिँड्ने बेला भइसक्यो। आज घर घर भोलि फेरि काममा जानु छ, आरामले जानुपर्छ तल। हो त्यही हो है त। फर्किन थाल्यो घर, आकाशमा पानी आइरहेछ। म चाहिँ ओ त्यहाँबाट ओ त्यहाँ जानुपर्छ है त। आइरह पानी, म चाहिँ ओ त माथि सुतेको, यताबाट चाहिँ हिँड्दै आएको है त म। ल, म पनि अब चाहिँ हिँड्नुपर्छ बिस्तारै। ओभरस्टप।
होइन, त्यो 5 र आधी घन्टा देखाइरहेको त। थ्याइ ल भाइ, तर अप्ठ्यारो छ बाटो, अफपसन गरेर हिँड्नुपर्छ मलाई। सम्पूर्ण भगवान्ले है त। ल टिम अप्ठ्यारो छ यार बाटो त, भर्खर भर्खर पानी परेर हिलै हिलो छ, यस्तो यस्तोबाट हिँड्नुपर्छ। अनि फेरि यता हिँड्दा हिँड्दा मलाई यस्तो यस्तो यस्ता खुट्टातिर छ, 50 हात पुग्छु त्यो होइन। जुत्ताको हालत यस्तो छ, यस्तो छ है। तर फेरि यति हिँड्न आएर होइन, हिँड्न आएर सबै जानु त भएन नि त घर। फेरि घर जाँदा पनि ए हो है त साथीको घर आयो कि हामीलाई ठगेर भन्लान्, फेरि त्यस्तो गर्नु त भएन। ल अब चाहिँ मैले चाहिँ रिस्क लिन्न है हिँड्दै बनाउन हो, त्यही भएर चाहिँ ल यति चाहिँ एक्सट्रिम अप्ठ्यारो बाटो चाहिँ अब आउँदैछ कि यताबाट समातेर हिँड्नुपर्छ। अनि तर त्यो आइस आइसबाट यति मात्रै छ कि एउटा पाइलो मात्रै टेक्नु छ त्यहाँ, अनि त्यहाँबाट फेरि यता जानुपर्छ। मलाई त हेर्नु खुट्टा त यस्तो भइरहेछ कि। एकदम आनन्द आइरहेको मलाई चाहिँ। आइयो जङ्गलको बाटो यत्रो, यता जङ्गल छ सबै, यताबाट यस्तरी, यताबाटै सिधा उता गएर यताबाटै सिधा जाने हो। यता यस्तो छ है, यस्तै छ है त। ल हालत हावा टाइट, हावा फेरि यता त्यस्तै रहेछ, यस्तो छ। यसरी सकियो आज मेरो भान्डा हिजो गरेर। आज म यहाँ जोसै जोसमा हिँडेको सकियो त, खुट्टा दुखिया त त्यही हो। अनि अब चाहिँ यहाँ आउँछ एउटा बस आउँछ, बस चढेर जान्छु घर, 5 घन्टा लाग्छ। अनि यताको स्टेसन चाहिँ यस्तो खतरा खालको होइन, के कुरा गर्नु। गाडी चाहिँ अब हिँड्न लाग्यो। अनि लगभग चाहिँ म चाहिँ एक्लै छु गाडीमा, यता नि खाली, यता नि खाली, यसम्म खाली छ, एक्लै छु म। ल अब हिँड्न मै त मजा आउनेछ, आइसक्यो मजा। ल गाडी पनि हिँड्न लागि स्टार्ट भइसक्यो। अब हिँडेको हेरौँ न त। यहाँ ऊ यस्तो थियो, यस्तो भयो कि यस्तो हुन्छ कि हल्का आउन अब क्यारे सजिलो छ भनेर अनि यस्तो भयो। अब हिँड्यो ल ल ओभर स्टप, ल बाई बाई है त। यहाँ चाहिँ ओभर स्टप, उता ओभर स्टप घुमेर चाहिँ उल्मा आयो होइन। आजसम्म केही पनि खाएको छैन, 12, 10, 11 हुन लाग्यो। अनि त्यहाँबाट ठ्याक्क एउटा ह्यान्डखेन ड्युनर अर्डर हानेर होइन, अनि त्यहाँबाट सिट पाइदियो हुन्थ्यो पाइदियो हुन्थ्यो जस्तो भयो कि, किनकि उठी उठी खानु त अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर सिट पनि पाइयो, खानु पनि पाइयो। खतरा दामी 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 वरिपरि चाहिँ मलाई राम्रो राम्रो नानी। Finally I'm back to home है। म आफ्नो उसमा आइसकेको छु है, आफ्नो बानोफमा। हिजोको 6 घन्टा ट्रेन, 4 घन्टा होइन 5 घन्टा हिँडेर उहीँ सुतेर आज फेरि 3 घन्टा हिँडेर 5 घन्टा ट्रेन चढेर म आउँदै आइसकेँ आफ्नो ठाउँमा। बाट भिमफेन यो मेरो इलाका हो। अब चाहिँ यहाँबाट साइकल चलाएर जानुपर्छ। घाम लागिरह त्यही हो। अब घर जाने, खाने, नुहाउने। साइकल चाहिँ अझै हो त्यहीँ रहेछ है मेरो, 1-3 दिन भइसक्यो नि त। अनि उडाउँ भनेर कसैले उडा चाहिँ रहन्छ। हो यहीँ छ है, हो त्यहाँ रहेछ है मेरो साइकल चाहिँ। 3 दिन भयो लक गरेर राखेको। कुन चाहिँ होला त मेरो साइकल? कुन चाहिँ होला मेरो साइकल भनेको? यहाँ छ नि, तातेर बसिया छ सिट। ल है त, अब यो साइकल चलाएर उकालो जानुपर्छ, यता उकालो।